उपसभामुख इन्दिरा राणा मगर विरुद्ध महाअभियोग लगाउने तयारीले नेपाली राजनीति तरङ्गित बनेको छ। उपसभामुख राणा मगरले 2 वर्ष अघि आफ्नो समूहबाट अमेरिका जाने सदस्यहरूको अन्तर्वार्ता छिटो मिलाइदिन भन्दै अमेरिकी दूतावासलाई लेखेको पत्रलाई आधार बनाएर सत्तारूढ दल नेपाली काँग्रेस र नेकपा एमाले महाअभियोगको गृह कार्यमा लागेपछि देशको राजनीति तरङ्गित बनेको हो। यसरी उपसभामुखले पदको दुरुपयोग गरेर आफ्ना निकटस्थलाई अमेरिका लैजानुलाई काँग्रेस एमालेका सांसदहरूले मानव तस्करीको आरोप लगाएका छन्। काँग्रेस एमाले संविधानको धारा 91 को उपधारा 6 अनुसार उपसभामुखलाई पदमुक्त गर्नुपर्ने दावी गर्दै सांसदहरूको हस्ताक्षर सङ्कलन गरिसकेका छन्।
उहाँमाथि प्रश्नहरू सिर्जना भएको छ। भिजिट भिसा प्रकरणसँग जोडिएर संसदमा एक प्रकारको विरोध र बहिष्कारको प्रसङ्ग चलिरहँदाखेरि उपसभामुखमाथि लागेको हिजोको प्रश्न, उहाँले गरेका कामहरू पद अनुकूलको हो कि होइन, यो ठिक हो कि होइन भन्ने कुरा सतहमा बहस र छलफल हुने कुरालाई अन्यथा भन्न मिल्दैन। तर त्यो उठेका बहस र छलफलहरूलाई समयक्रममा त्यसको चाहिँ निरूपण गर्नुपर्छ।
महाअभियोगको चर्चा चलेका बेला उपसभामुख इन्दिरा राणा मगर अमेरिका भ्रमणमा छन्। यद्यपि उनलाई हटाउन सत्तारूढ दल काँग्रेस एमालेका सांसदहरूले खाली कागजमा हस्ताक्षर गरेर राखिसकेका छन्। उपसभामुख राणा मगर भदौ 13 गते नेपाल फर्कने कार्यतालिका रहेको छ। त्यसपछि काँग्रेस एमाले उनका बारेमा निर्णायक कदम चाल्ने बताइएको छ। उपसभामुखलाई हटाउन जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी नेपालले काँग्रेस एमालेलाई साथ दिने लगभग पक्का भएको छ। तर नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले भने उपसभामुखलाई हटाउने प्रयासको प्रतिवाद गरेका छन्।
अहिले संवैधानिक परिषदमा प्रतिपक्षको बहुमत छ, स्वयं प्रधानमन्त्री अल्पमतमा छन्। अनि बहुमत बनाउनको लागि के गर्ने त भन्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेता अनि गएर सभामुख के अरे उपसभामुख अनि राष्ट्रिय सभाको अध्यक्ष एकापट्टि भएपछि 6 जनाको संवैधानिक परिषदमा उहाँहरूको बहुमत हुन सकेन। इन्दिरा राणा मगरको ठाउँमा उहाँलाई हटाएर नेपाली काङ्ग्रेसको कोही मान्छेलाई ल्याउन पाइयो भने त्यहाँ अब आफ्नो बहुमत बनाउन सकिन्छ भन्ने एउटा अत्यन्त तल्लो क्षुद्र स्वार्थको लागि गरिएको यो काम हो। यो काम कुनै हालतमा पनि सम्भव हुन दिनु हुँदैन।
काँग्रेस एमालेका सांसदहरूले उपसभामुखमाथि मानव तस्करीको मात्रै नभएर बालबालिका बेचबिखन गरेको अर्को आरोप पनि लगाएका छन्। एमाले सांसद योगेश भट्टराईले 2072 सालमा सिफल बाल गृहबाट 5 बालबालिका हराएको घटनामा राणाको संलग्नता रहेको दावी गर्दै उनीमाथि छानबिन गर्न माग गरेका छन्।
2072 साल कार्तिक 17 गते बाल सङ्गठनको सिफल बाल गृहबाट 5जना बच्चाहरू हराउँछन्। ती बच्चाहरू कहाँ गए भनेर खोजी नीति हुन्छ। त्यस सन्दर्भमा 2072 साल माघ 18 गते सो कार्यालयका एकजना कर्मचारीले केन्द्रीय बाल कल्याण परिषदमा समितिमा गएर एउटा बयान दिन्छन् र त्यहाँ उनले के भन्छन् भने ती बालकहरू, बालबालिकाहरू पिए नेपाल भनेको एउटा संस्थाका मानिसहरूले जबरजस्ती लिएर गएका छन्। त्यो पिए नेपाल भनेको प्रिजनर्स असिस्टेन्स नेपाल, त्यसको कार्यकारी प्रमुख हुनुहुन्थ्यो तत्कालीन अहिलेको हाम्रो सभामुखज्यू, त्यति बेला सभामुख हुनुहुन्थेन, उहाँ सभामुख नै त्यसको कार्यकारी प्रमुख हुनुहुन्थ्यो।
उपसभामुख इन्दिरा राणा मगरमाथि मानव तस्करी र बालबालिका बेचबिखनमा संलग्न रहेको आरोप लगाएका काँग्रेस एमालेका सांसदहरूले उनलाई जसरी पनि हटाउन खोजेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभामुखमा निर्वाचित इन्दिरा राणा मगरलाई हटाएर काँग्रेसका सांसदलाई नयाँ उपसभामुख बनाउने सत्तारूढ दलको तयारी छ। अहिलेको संसदीय अङ्कगणितका आधारमा सत्तारूढ दलले उपसभामुखलाई महाअभियोग लगाएर हटाउन सक्ने अवस्था छ। प्रमुख सत्तारूढ दल काँग्रेस र एमालेका साथै अन्य साना दलहरूले समेत समर्थन गर्दा उपसभामुखलाई 2/3 बहुमतसहित बर्खास्त गर्न सक्ने तागत देखिएको छ। तर सत्तारूढ दल काँग्रेसभित्रै डाक्टर शेखर कोइराला र उनी निकट समूहले उपसभामुख विरुद्धको महाअभियोगलाई अस्वीकार गरेपछि सत्तारूढ दलको हस्ताक्षर अभियान अल्पत्र पर्ने जोखिम बढेको छ। काँग्रेस नेता शेखर कोइराला र उनको समूहले उपसभामुख हटाउने प्रयासमा विरोध गरिरहेको छ भने खाली कागजमा हस्ताक्षर पनि गरेको छैन। यदि संसदमा उपसभामुख विरुद्ध महाअभियोग दर्ता भयो र शेखर कोइराला पक्षका सांसदहरूले हस्ताक्षर गरेनन् भने महाअभियोग प्रस्ताव अस्वीकृत हुने सम्भावना बढेको छ। त्यसैले सत्तारूढ दलभित्रैकै असन्तुष्टि, साना दलहरूको विरोध र विपक्षीको प्रतिवाद बीच उपसभामुख राणा विरुद्धको महाअभियोग प्रयास अल्पत्र पर्ने जोखिम बढेको छ।